दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर, कसले पछ्यायो सुदन गुरुङलाई भन्छन् महेश अङ्कलले ओपन च्यालेन्ज नै गरेको रहेछ। दर्शकवृन्द, के महेश बस्नेतले नै सुदन गुरुङलाई आक्रमण गर्न पठाएको त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। अब के होला महेश बस्नेतलाई, आउनुहोस्, यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, दुई दिन अघि बोलेका महेश बस्नेतको बोली आफैलाई पासो। दर्शकवृन्द, सरकारको पहिलो प्राथमिकता क्षति भएका संरचनाको पुनर्निर्माण गर्नु हो, मन्त्री खनालको भनाई। खरानीबाट उठ्न खोज्दैछ प्रमुख दल, आत्मआलोचनासँगै शुद्धिकरणको बहस। राजसभाभित्र बढ्दै उकोस मकोस आखिर किन बढ्दैछ त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। जलेका संसद भवन अवलोकनपछि मन्त्रीहरूले भने नेपालकै सहयोगमा पुनर्निर्माण गर्छौँ। दर्शकवृन्द, जाँचबुझ आयोगलाई 1.5 महिनाको समय। जेनजी आन्दोलन दमन विरुद्ध जाँचबुझ आयोगको विध्वंसको अनुसन्धान कसरी हुन्छ, आउनु, यसमा पनि विशेष रिपोर्ट छ। अब मतपत्रमा देखिनेछ उम्मेद्वारको रङ्गीन तस्बिर, निर्वाचन आयोगद्वारा नियम संशोधन। दर्शकवृन्द, युएले भिजिट भिसापछि वर्किङ भिसा पनि रोक्यो। बालेन हर्कको अर्को प्रहार, तिमीले भत्कायो म बनाउँछु, तिमी र ममा यही छ फरक। दर्शकवृन्द, जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको सम्झनामा दीप प्रज्वलन कहाँ गरियो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। एमाले युवाहरूको पार्टी हो, महासचिव शङ्कर पोखरेलको भनाई। सङ्घीय सांसद र प्रदेश सभा चुनाव अब एकैपटक होइन, 2 वर्षको अन्तरालमा हुने। दर्शकवृन्द, सञ्चार मन्त्रीमा सूचना प्रविधि विशेषज्ञ केशव नेपालको चर्चा र शेरबहादुर र आर्जूको स्वास्थ्य अवस्था कस्तो छ, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनबाट चर्चामा आएको सुदन गुरुङले आफूले कसैले लखेटेको दावी गरेका छन्। इन्स्टाग्राममा एक भिडियो पोस्ट गर्दै उनले मोटरसाइकल र गाडीले फलो गरिरहेको बताएका छन्। भिडियोमा उनी भन्छन्, होन्डा साइन आएको छ, बाइक नम्बर नै थाहा भएन, अघि पल्सर थियो, गाडी थियो, बीचबीचमा मलाई केही भयो भने तिमीहरू अघि बढ्नुपर्छ है केटा हो, झोलेहरूले प्रोपोगान्डा गरिरहेको छ, तिमीहरू फाइट गर्नु पर्दैन, लड्नु पनि आफै छ, गाली पनि खानु छ, सबै चुप लागेर बस्छन्, मजा आएन, यो मान्छेहरू सुध्रिन्छ जस्तो लागेन, it's time to rise, सबैजना उठेर फुल्ली युनाइटेड ग्रुप हुनु पर्यो, सबैले जेनजीहरूसँग युनिफाइड हुनु पर्यो र उनीहरू हामीले विभाजन गरेर राज गर्न चाहन्छन्, हामीले यो हुन दिनु हुँदैन। दर्शकवृन्द, यस विषयमा कुरा गर्न नेपाल प्रेसले फोन सम्पर्क गर्दा गुरुङले आफूले कसैले फलो गरिरहेको शङ्का लागेको बताएका छन्। उनले भने, मलाई कसैले फलो गरिरहेको आशंका छ, किन फलो गरिरहेको मलाई नै थाहा छैन। आफूले लगातार पछ्याएपछि अहिले 15-20 जना जनताको सुरक्षा दिइरहेको उनको भनाइरहेको छ। कसै माथि शङ्का छ भने प्रश्नमा उनले भने, खै महेश बस्नेत अङ्कल खुब उफ्रिरहेको छ, किन हो कुन्नी, मलाई उसले महेश बस्नेतले ओपन च्यालेन्ज नै गरेको रहेछ, सायद त्यही अङ्कल नै होला। अहिलेसम्म आफूले प्रहरीलाई खबर नगरेको पनि उनले बताएका छन्। आफूलाई पछ्याएर केही नहुने लाखौँ सुदन गुरुङहरू जन्मिसकेको उनको टिप्पणी रहेको छ। दर्शकवृन्द, यस विषयमा काठमाडौँ प्रहरी प्रमुख एसपी विश्व अधिकारीसँग जिज्ञासा राख्दा अनभिज्ञ प्रकट गरेका छन्। सुदनले आफूलाई असुरक्षाको विषयमा कुनै जानकारी नगराएको उनको भनाइरहेको छ। दर्शकवृन्द, 2 दिन मात्रै महेश बस्नेतले बोलेको बोली आफैलाई पासो लाग्ने निश्चित देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रश्न क्रममा भएको विध्वंस र त्यसले पुर्याएको क्षतिबारे छानबिन गरेर न्यायिक जाँच आयोग गठनको तयारी अन्तिम चरणमा पुगेको बताएकी छन्। उक्त आयोगलाई बढीमा 45 दिनको समय दिइने उनको भनाइ छ। गत सोमबार बसेको पहिलो क्याबिनेट बैठकले प्रश्न क्रममा भएका घटनामाथि अनुसन्धान तथा छानबिन गर्न जाँच आयोग गठन गर्ने सैद्धान्तिक निर्णय गरेको थियो। सही बमोजिम सरकारले आयोग गठन गर्ने लागेको हो। प्रधानमन्त्री कार्कीले उक्त आयोगमा 3 जनाभन्दा बढी सदस्य नहुने पनि जानकारी दिएकी छिन्। यो आयोगले विभिन्न क्षेत्रका 3 जना मात्रै विज्ञ राख्दैछ, उनीहरूबाट हामी घटनाको अध्ययन र अनुसन्धान गराउँछौँ उनले भनेकी छन्। समय थोरै छ, आयोगले पनि 1 महिनाभित्र काम सकाउने गरी काम गर्न भन्दै त्यसमा पुगेन भने 15 दिन थप सकिएला, त्योभन्दा बढी त हुँदैन। प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण हालसम्म भ्रष्टाचारका काण्डमाथि छानबिन गर्ने छुट्टै आयोग बनाइने पनि जानकारी दिएकी छन्। दर्शकवृन्द, यो सँगै 46 साल यताका हाई प्रोफाइल नेताहरूको निद हराम भएको छ भने भ्रष्टाचारीहरूको हालत खराब रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धरान प्रमुख हर्क साम्पाङले काठमाडौँको मेयर बालेन शाहमाथि आक्रामक टिप्पणीको श्रृङ्खला जारी राखेका छन्। बुधबार सामाजिक सञ्जालमा एकपछि अर्को स्ट्याटस लेख्दै उनले शाहलाई भत्काउन र आफूले बनाउने व्यक्तिको रूपमा चित्रित गरेका छन्। साथै उनले शाहलाई विदेशी एजेन्टको संज्ञा दिँदै नयाँ पार्टी खोल्न लागेकोमा व्यङ्ग्य समेत गरेका छन्। जेनजी आन्दोलन क्रममा भत्किएका प्रहरी चौकी सरसफाइमा आफ्नो समर्थक समूह जुटेकोमा धन्यवाद दिँदै साम्पाङले लेखेका छन्, तिमीले भत्कायो, म बनाउने छु, तिमी र ममा यही छ फरक। साम्पाङले आन्दोलन क्रममा गोली चलाउने नेताहरूले भन्दा सहभागीहरूले पक्राउ गरेको भन्दै नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालको समेत आलोचना गरेका छन्। अर्याल यसअघि मेयर बालेनका कानुनी सल्लाहकार थिए। आन्दोलन क्रममा गोली हान्ने र हान्न लगाउने नेताहरूले नभएर आन्दोलनमा सहभागीहरूले पो पक्राउ गर्न थाल्यो त को हो गृहमन्त्रीले, उनले लेखेका छन्। मेयर शाहले नयाँ पार्टी खोल्ने चर्चा चलिरहेको सन्दर्भमा साम्पाङले उनलाई विदेशी एजेन्टसम्म भन्न भ्याएका छन्। देश जलाएर आफू लुकेर बस्ने पार्टी खोल्ने रे विदेशी एजेन्टले खोल्ने पार्टी आबद्ध हुने युवा कस्तो होलान्? पार्टीको नाम चाहिँ राष्ट्रिय हुतियार अनाडी पार्टी त होला नि। उनले शाहलाई प्रभु शक्तिको आडमा आफूले शक्तिशाली ठान्ने भन्दै आफू भने माटोमा उम्रिएको मौलिक व्यक्ति भएको दावी गरेका छन्। लुकेर फेसबुक स्ट्याटस लेख्दै अरूलाई उचाल्ने, आगो लागेपछि निभाउन नजान्ने, नसक्ने, नचाहने विदेशी इसाराले आफ्नो मार्गदर्शन ठान्नेहरूले मसँग नजर जुधाउन सक्दैन, म यही माटोमा उम्रिएको मान्छे हुँ, हर्कको भनाइरहेको छ। दर्शकवृन्द, वाक युद्धको सुरुवात साम्पाङले गरेका थिए। अन्तरिम सरकार प्रधानमन्त्री पद नपाएपछि श्रृङ्खलाबद्ध रूपमा आक्रोशपूर्ण स्ट्याटस लेखिरहेका उनले बालेन शाहले आफूसँग प्रत्यक्ष कार्यकारी प्रमुख चुनाव लड्न समेत चुनौती समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन प्रमुख राजनीतिक दलहरू मुख्य निशानामा परे। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जस्ता परम्परागत दललाई तारो बनाइयो। यी सबै दल केन्द्रीय कार्यालय मात्रै होइन, निजी निवास र डेरा समेत उग्र आन्दोलनकारीले खरानीमा परिणत गरे। एकातिर नसकेको भौतिक क्षति भयो, जसले हेर्दा हेर्दै विशाल भवन र भव्य निवासहरू खरानीमा परिणत हुन बेर लागेन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी श्रीमती एवं नेत्री आरजु राणा देउवामाथि निर्ममतापूर्वक आक्रमण भयो। यी दुवै अझै उपचाररत रहेका छन्। प्रधानमन्त्रीबाट राजीनामा दिएका केपी शर्मा ओली अहिले पनि नेपाली सेनाको ब्यारेकले सुरक्षामा बसिरहेका छन्। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार आगजनी गरेर खरानीमा परिणत भएको कोटेश्वर पेरी डाँडा स्थित केन्द्रीय कार्यालय अवलोकन गरे। समाजवादी अध्यक्ष माधव नेपाल पनि कोटेश्वर स्थित जलाइएको निजी निवास हेरेर अस्थायी डेरामा फर्किए। दर्शकवृन्द, भौतिक क्षतिको खरानी टकटकाएर नयाँ कार्यालय खडा गर्नेमा प्रमुख दल अघि सर्न सक्छन्। पेरी डाँडा पुगेर प्रचण्ड सबै जलेको भन्दै पार्टीको शुभेच्छुक सहयोगमा भव्य र व्यवस्थित पार्टी कार्यालय खडा गर्ने उद्घोष गरिसकेका छन्। वर्षौंसम्म पनि पुराना दल सुधार नआएपछि यसपटकको जेनजी विद्रोहले सन्देश धेरै छ। 30औं वर्षदेखि आलोपालो राष्ट्रिय राजनीतिको सम्पूर्ण सत्ता र शक्ति चलाएको तर नतिजा नदिएको आरोप ती दलका प्रमुख नेता खेपिरहेका छन्। भ्रष्टाचारको अन्त्य नगरेकोमा सुशासन नदिएको र नागरिकलाई गरी खान नदिएको आरोप लागेको छ। यिनै मागलाई अघि सार्दै जेनजीहरू जाग्दा मुख्य निशानामा काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू परेका छन्। भौतिक क्षतिबाट दलहरू बिस्तारै उठ्लान्, तर योभन्दा ठुलो विषय प्रश्नै प्रश्न उठेका दलका प्रमुख नेताहरू कसरी उठ्छन् भन्ने छ। जेनजीका माग स्वाभाविक थिए, अराजकता र विध्वंस पुर्याएर अरूले नै फाइदा उठाए, तर यस्तो भनेर यसपटक प्रमुख दललाई उम्किने ठाउँ भने कतै नरहेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री रमेश्वर खनालले वर्तमान सरकारको पहिलो प्राथमिक क्षति भएका संरचना पुनर्निर्माण गर्नु रहेको बताएका छन्। जेनजी प्रदर्शन क्रममा आगजनी भएको संसद भवनको निरीक्षण गर्दै मन्त्री खनालले क्षतिको यकिन विवरण आउन बाँकी रहेको तर अवस्था अध्ययन गर्न समिति गठन गर्न लागेको बताउनु भएको छ। उनले भने, पहिलो प्राथमिकता अहिलेको सबै संरचना पुनर्निर्माण गर्ने हो। क्षति यति भयो भने भन्न सकिने अवस्था छैन। अहिले त्यसका लागि सीमित समिति गठन गर्दैछौँ। समितिले अनुमान गर्ने पनि उनको धारणा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको पुराना राजनीतिक दलको विरासत भत्कायो नै नयाँ भनिएका दलहरूको उपदेयतामाथि ठूलो प्रश्न चिन्ह खडा भएको छ। 2079 असारमा गठित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि जेनजी विद्रोहको उथलपुथलकारी घटनाको सामना गर्यो। देशव्यापी पार्टीको आकार लिन नपाउँदै पार्टीको औचित्यमाथि नै प्रश्न उठाउन थालेपछि अहिले राजसभाभित्र उकुसमुकुस बढ्दो रहेको छ। दर्शकवृन्द, यसको राजनीतिक समाधान कसरी हुन्छ? पार्टीका कार्यकर्तासँग मात्र होइन, केन्द्रीय नेतृत्वसँग नै मूर्त जवाब छैन। राजसभा एक केन्द्रीय नेताले जेनजी आन्दोलन पुरानोसँगै नयाँ भनिएका दलहरूको राजनीतिक वैधतामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको अनुभूति सुनाएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारको सत्ता पलट हुने परिघटनापछि पार्टी निर्माण झनै चुनौतीपूर्ण बनेको ती नेताको ठम्मै रहेको छ। 2019 सालमा प्रतिनिधि सभा निर्वाचन हामीले नयाँ भनिरह्यौँ, 2084 परिवर्तनले ठोस आकार लिन्छ भनेर भनिरह्यौँ, तर जेनजीले हामीलाई ल्याउने परिवर्तन पर्खिएन। हामीले समेत उछिनेर 2082मै त्यो परिवर्तन ल्याए। त्यसकारण यो बेगले हामीले पनि पुरानो स्थान दियो। अहिले काङ्ग्रेस एमालेको ठाउँमा पुगेको छौँ, ती नेताको भनाइरहेको छ। दर्शकवृन्द, राजसभा केन्द्रीय सदस्य गणेश कार्कीले पनि यस्तै धारणा राखेका छन्। राजसभाले उठाउँदै आएको मिसन 84 को मुद्दा र सान्दर्भिकतालाई जेनजी आन्दोलन सहित कमजोर बनाएको पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुशासन र व्यतिथि विरुद्ध जेनजी पुस्ताको प्रश्नमा भएको दमन र मानव अधिकार उल्लङ्घनको छानबिन गर्न सरकार जाँच आयोग गठनको तयारीमा जुटेको छ। पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने तयारी भए पनि आयोग र यसमा रहने व्यक्ति भने टुङ्गो लगाइसकेको छैन। राष्ट्रिय मानव अधिकार आयोगले पनि प्रश्नका क्रममा भएको मानव अधिकार उल्लङ्घनका घटनामा आयोगकै सदस्य लिली थापाको नेतृत्वमा कार्यदल बनाएको छ। 45 दिनभित्र प्रतिवेदन तयार पार्ने गरी काम अघि बढाएको आयोगले जनाएको छ। जेनजी प्रश्न क्रममा युवा विद्यार्थीसहित सुरक्षाकर्मी, कैदबन्दी र अन्य गरी हालसम्म 73 जनाको ज्यान गइसकेको छ। दर्शकवृन्द, जेनजी विद्रोहसँगै काङ्ग्रेस एमाले समर्थनको केपी शर्मा ओलीको नेतृत्व जननिर्वाचित सरकार विस्थापित भई बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको अन्तरिम मन्त्री परिषद जनधनको क्षतिको छानबिन र अनुसन्धान मात्रै होइन, 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराइसक्नुपर्ने जिम्मेवारी पनि आएको छ। तर अन्तरिम सरकारले प्रदर्शनकारीमाथि भएको दमन जाँचबुझ र दोषीलाई कारबाहीको दायरामा ल्याउने बाहेक भौतिक सम्पत्ति नष्ट हुने गरी भएको विध्वंस संलग्न कहिले कारबाहीको दायरामा ल्याउँछ भन्ने प्रश्न सर्वत्र छ। अन्तरिम सरकार प्रमुख रूपमा कार्कीले 27 भदौको राति राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएकी हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संयुक्त अरब इमिरेट युएईले भिजिट भिसापछि वर्किङ भिसामा समेत रोक लगाएको छ। एनआरएन युएईका उपाध्यक्ष भीम मल्ल ठकुरीका अनुसार हाल युएई भिजिटर वर्किङ दुवै भिसा बन्द गरेको छ। उनले कहिलेसम्मका लागि बन्द भएको भन्नेबारे ठोस जानकारी नभएको बताएका छन्। हालको नेपालको अवस्थालाई मध्यनजर गरेर वर्किङ भिसा पनि बन्द भएको हुन सक्ने आकलन गरिएको छ। भिजिट भिसा नाममा फ्रिल्यान्स र भिजिट भिसा भन्दै ठग्ने बिचौलियाहरूको ठगी धन्दा मौलाएको समय थियो। आबुधाबी स्थित नेपाली दूतावासले यसबारे अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। भिसा टाइपिङ गर्ने क्रममा आवेदन दिन नसकेको तथा पहिले नै टाइप भएका भिसा समेत रद्द हुन थालेको दुबई र नेपाल स्थित विभिन्न कम्पनीहरूले रातो पार्टीसँग कुराकानीमा बताएका छन्। वैदेशिक रोजगारी प्रमुख गन्तव्य मुलुक मानिने युएई हाल करिब 8 लाख नेपाली कार्यरत रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको सम्झनामा आज माइतीघर मण्डलमा राष्ट्रिय शोक दिवस मौन सभा तथा दीप प्रज्वलन गरिएको छ। मृतकका परिवारहरूले नै उनीहरूको सम्मानमा उक्त कार्य गरेको छ। उनीहरूलाई राज्यले शहीद घोषणा गरी क्षतिपूर्ति दिने निर्णय पनि गरिसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले एमाले युवाहरूको पार्टी भएको स्पष्ट पारेका छन्। एमालेका केन्द्रीय विभागको बैठकलाई आज सम्बोधन गर्दै महासचिव पोखरेलले एमाले कहिल्यै युवाबाट टाढा नरहेको बताएका छन्। उनले एमाले जिल्लादेखि केन्द्रसम्म युवालाई आरक्षण प्रदान गरेको उल्लेख गरेका छन्। सोही क्रममा जेनजी प्रश्नमा ज्यान गुमाएका शहीदप्रति श्रद्धाञ्जली अर्पण गरियो। एमाले असोज 3 गते संविधान दिवस मनाउने तयारीका लागि पार्टीको विभागीय बैठक राखेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेको सुशीला कार्कीको प्रतिनिधि सभा विघटन गर्दै नयाँ निर्वाचन घोषणा गरेसँगै अब लगभग दुई दुई वर्षको अन्तरालमा चुनाव गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। विगतमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकसाथ हुँदै आएको थियो। यसपटक प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुने घोषणा गरिएको छ। त्यसको 2 वर्ष अर्थात् 2084 सालमा प्रदेश सभाको निर्वाचन गर्नुपर्ने छ। 2084 सालमै देशभरको स्थानीय तहको पनि निर्वाचन हुनेछ। संविधानले प्रतिनिधि सभा प्रदेश सभा र स्थानीय तहको कार्यकाल 5-5 वर्षको हुने व्यवस्था गरेको छ। 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको थियो। त्यसै वर्ष मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैचोटि भएको थियो। दर्शकवृन्द, पछिल्लो जेनजी आन्दोलनको बलमा प्रतिनिधि सभाले आफ्नो कार्यकाल पुरा नगर्दै विघटन भयो। अब अन्तरिम सरकारले तोकेको मिति अनुसार 2082 फागुन 21 को निर्वाचनपछि बन्ने नयाँ प्रतिनिधि सभाको कार्यकाल 2087 फागुनसम्म हुनेछ। नयाँ प्रतिनिधि सभा बन्ने यो प्रक्रियामा अहिलेको प्रदेश सभा र स्थानीय तह भने यथावत छन्। यी दुवै अङ्गको निर्वाचन पुरानै मिति अनुसार 2084 सालमा हुने देखिएको छ। भन्नुको मतलब अहिले प्रतिनिधि सभाको निर्वाचन गरेपछि हामीले 2 वर्षमै यही स्तरमा दुई ठुला निर्वाचन गराउनु पर्नेछ। त्यो 2-2.5 वर्षपछि अब बन्ने प्रतिनिधि सभाको कार्यकाल सकिन्छ अनि फेरि त्यसको निर्वाचन गर्नुपर्छ। यसरी प्रत्येक 2-2 वर्षको अन्तरालमा ती ठुला निर्वाचन गर्नुपर्ने अवस्थाले अरबौँ रकमको अतिरिक्त निर्वाचन भार देशले खेप्नु पर्ने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले पार्टीको बैठक बसेर योजनाबद्ध रूपमा अगाडि बढ्ने बताएका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवा र आरजु राणालाई थप उपचारको आवश्यक रहेको र दुवैको स्वास्थ्य सुधार उन्मुख रहेको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले केही समयभित्र सभापतिसँग परामर्श गरेर पार्टीको बैठक मार्फत योजनाबद्ध तरिकाले अगाडि बढ्ने बताएका छन्। जेनजी पुस्ताको आन्दोलनको दोस्रो दिन एक समूह देउवा निवास बुढानीलकण्ठमा प्रवेश गरेर देउवा दम्पतिमाथि कुटपिट गरेको थिए। उनीहरूले उनीहरूको घर समेत जलाइदिएका छन्। सभापतिज्यूको स्वास्थ्य सुधार भइरहेको छ। म उहाँसँग फोनमा सम्पर्कमा छु। आरजु देउवासँग पनि सम्पर्क भइरहेको छ। उहाँले पनि स्वास्थ्य सुधार भइरहेको छ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्व अन्तरिम सरकारमा मन्त्री बन्नका लागि तछाड मछाड चलिरहेको छ। त्यसका लागि पहिले दलका नेतालाई रिजाइ पुग्दथ्यो। जेनजी पुस्ताले विश्वास गरेको दक्ष व्यक्ति हुनुपर्छ। नेपालकी पहिलो प्रधान न्यायाधीश सुशीला कार्की आफैमा सक्षम र दृढ व्यक्ति हुन्। त्यसैले पनि नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने कार्कीले आफ्नो मन्त्रीपदमा पनि उत्तिकै दक्ष व्यक्ति ल्याउन चाहिरहेकी छन्। अहिलेसम्म 3 जना मात्र मन्त्री उनले थपेकी छिन्, जसमा रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याल आफ्नो क्षेत्रको मन्त्रालय सम्हालेका छन्। दर्शकवृन्द, यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्रालय केशव नेपालको नाम चर्चामा रहेको छ। उनी बाहिर दुनियाँको भन्दा आफ्नो क्षेत्रमा उत्कृष्ट व्यक्ति हुन्। उनी सूचना प्रविधि विशेषज्ञको रूपमा चिनिन्छन्। उनलाई डिजिटल नेपालको सपनाका साक्षात्कारी नायकका रूपमा त्यो क्षेत्रका मानिसहरूले चिन्ने गरेका छन्। दर्शकवृन्द, नेपालको योगदान केवल व्यावसायिक सफलतामा मात्र सीमित छैन। उनी डिजिटल नेपालको सपनालाई साकार पार्ने अग्रणी हस्ताक्षर हुन्। डिजिटल नेपालको सपनाका साक्षात्कारी नायक नेपालको सञ्चार क्षेत्रमा राष्ट्रले नदेखेको तर अथक परिश्रम र दूरदृष्टि देशको डिजिटल भविष्य गढिरहेका एक व्यक्ति हुन् Keshav Nepal. World link communication प्रमुख कार्यकारी अधिकारी CEO नेपालको जीवन यात्रामा केवल व्यावसायिक सफलताको कथा होइन, बरु सामाजिक अभियान, दृढ सङ्कल्प र राष्ट्र निर्माण सेवाको प्रेरणादायी गाथा हो।